भिड।
आज साउन 13 गते अल नेपाल प्रेम गीत 2 रिलिज भइसकेको छ र हामी दर्शकको प्रतिक्रिया लिनको लागि अन the spot हलसम्मै आइपुगेका छौँ र दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ। प्रेम गीत 2 रिलिज भइसके पछाडि प्रेम गीत 2 हेरेर एकदमै उत्साहपूर्ण प्रतिक्रिया पनि दिइरहनु भएको छ। के के भन्नुहुन्छ, हामी उहाँहरूको प्रतिक्रिया सुन्छौँ यति बेला लाइभ। प्लिज, कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के चाहिँ दामी लाग्यो?
लभ स्टोरी एकदम बब्बाल छ। अनि एक्टिङ हिरो र हिरोइनको एकदम धेरै राम्रो छ।
अलिकति यसलाई फोकस गर्नु पर्यो भने कुन चाहिँ कुरा अझ बेसी मन?
लाइक अगाडि त्यो जुन अगाडि पोर्सन छ, कमेडी पोर्सन्सहरू एकदम राम्रो छ र लास्टमा धेरै पटक रोयौँ पनि हामी। फाइट पनि एकदम राम्रो छ। अहिलेसम्म यस्तो लाइक हाम्रो इन्डस्ट्रीमा देखेको थिएन यो स्ट्यान्डर्डको फाइट होइन, एकदमै बब्बाल छ त्यो कुरामा।
अब प्रदीप खड्कालाई केवल लभर बोयको मात्र रूपमा मात्र नभएर रगत्याम्मे फाइट सिनमा पनि देखिनु भएको छ उहाँ, त्यो पार्ट कस्तो लाग्यो?
एकदम राम्रो।
अनि अश्लेषाजीको अब यो डेब्यू मुभी हो, उहाँलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट मुभी भयो भने एकदमै राम्रो गर्नुभएको छ कि। राम्रो छ। उहाँलाई जे होस् कुनै पनि ठाउँ छैन कि लाइक यो भएन भन्नलाई। फर्स्ट मुभी भए पनि उहाँको क्यारेक्टर वाइज एकदम सुहाएको छ। हजुर।
अब त्यो यात्रा पनि देखाइएको छ होइन, दृश्यहरू देख्नुभयो, नयाँ खालको लोकेसनहरू हेर्नुभयो, त्यो कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। आफू पनि जान पाए पनि हुन्छ जस्तो लागिरहेको छ।
नेपालमा पनि त्यस्तो ठाउँ थियो भन्ने थाहा थिएन, फर्स्ट टाइम थाहा भयो।
कहाँ जान मन लाग्यो नि?
मर्मा भन्छ।
गीत सङ्गीतको पक्ष कस्तो लाग्यो नि?
गीत सङ्गीत पनि एकदमै राम्रो छ। हजुर, सबै राम्रो छ। अलरेडी अगाडि हेरिसकेका थियौँ, सबै कण्ठै थियो गीत त।
मन पर्यो, मन छोयो कुन गीत थियो आज?
बिस्तारै बिस्तारै एकदमै राम्रो।
झन् राम्रो बनायो।
अघि गीत गाइरहनु भएको थियो, एकचोटि फेरि गाइदिनुहोस्।
कहानी यो प्रेम गीत,
कहानी यो प्रेम गीतको। ल।
1 2 3 गो।
मेरो भन्नु मात्रै छैन कोही आफ्नो भन्नु, म तिम्रै प्रेम हुने, तिमी मेरो गीत बन्नु, यस्तै
बिछोडाको हर कोहीले गाउनेछ कहानी यो प्रेम गीतको।
ओके, अब 10मा कति रेटिङ दिनु पर्यो भने?
10।
10मा 10।
10।
Okay, thank you so much.
Thank you.
कस्तो लाग्यो? ल, कस्तो लाग्यो?
एकदम राम्रो।
के दामी छ। के राम्रो लाग्यो? के चाहिँ दामी लाग्यो? कस्तो लाग्यो?
के मन पर्यो? हो, कस्तो छ? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो?
के भन्दा पनि अहिले चाहिँ हैन एक्टिङ त छँदैछ, अनि अहिले चाहिँ फिल्म भन्दा पनि एक्सप्लोर नेपाल एक्सप्लोर वर्ल्ड भइरहेछ क्या। हामीले नेपालको नयाँ नयाँ ठाउँहरू एकदम देखिरहेको छौँ हैन, अनि त्यसको साथसाथै देश विदेश पनि गएर सुटिङ गरिरहनु भएको छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो।
Okay, thank you.
Thank you.
कस्तो लाग्यो? राम्रो छ। के राम्रो छ? हो, कस्तो लाग्यो? के राम्रो लाग्यो भनिदिनुहोस् न। एन्डिङ राम्रो छ? ओके, कस्तो लाग्यो? हो, दामी छ। कस्तो लाग्यो? कस्तो लाग्यो? के राम्रो लाग्यो? हो, ल, ओके। कस्तो लाग्यो? कस्तो लाग्यो? के झकास लाग्यो? ठिकै। के राम्रो लाग्यो? कस्तो लाग्यो? के राम्रो छ? हो, ल, thank you. कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? के राम्रो लाग्यो नि?
हिरोको रुने पार्ट एन्ड हिरोइनीको पनि राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
कुन चाहिँ पार्ट राम्रो लाग्यो?
लभ स्टोरी पनि राम्रो छ, त्यसै गरी अब स्टोरी, ओभरअल स्टोरी नै राम्रो छ।
मेकिङ कस्तो लाग्यो?
मेकिङ पनि एकदम राम्रो लाग्यो। टेन्टेटिभली अरू मुभीभन्दा लभ स्टोरीको साइडबाट हेर्दा, मुभी मेकिङ हेर्दाखेरि एकदम समग्रमा राम्रो लाग्यो। हस्।
हेर्नु भएन? कस्तो लाग्यो?
राम्रो छ।
कुन सिन भन्दा प्रायः सबै राम्रै छ।
लभ स्टोरी हैन,
प्रायः सबै राम्रै छ, त्यस्तो नराम्रो खालको सिनै छैन भनेपछि राम्रो खालको सिन।
हिरोइनको एक्टिङ चाहिँ अलिक सुधार्नु पर्ने छ।
अब डेब्यू फिल्ममा अब सकेसम्म चाहिँ राम्रै छ।
मैले चाहिँ
अब डेब्यू फिल्म भयो, अब राम्रै छ। जस उसले इम्प्रुभमेन्ट गर्छ होला पछि पछि बिस्तारै बिस्तारै, if chance दियो भने।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
जस्तो अब प्रदीप खड्काको एक्टिङलाई लिएर प्रेम गीत 1 मा अनि 2 मा के फरक पाउनु?
एकदमै इम्प्रुभ गर्नुभएको छ प्रदीपले चाहिँ। अझ हिरोइनले इम्प्रुभ गर्नुभएको भए सायद अझ योभन्दा राम्रो फिल्म बन्ने थियो। हुन त डेब्यू फिल्म हो, पछि इम्प्रुभ गर्नुहुन्छ होला सायदै। एकदमै।
हेर्नुभयो नि तपाईँहरूले? कस्तो लाग्यो?
राम्रो।
के राम्रो लाग्यो?
अश्लेषा दिदीको एक्टिङ पनि राम्रो छ होइन, अनि प्रदीप दाईको त भइहाल्यो।
समग्रमा जस्तो कुन चाहिँ पार्ट लिएर अलिकति मन छोएको कुराहरू के छ?
त्यो उहाँहरूको त्यो अब हुन्छ नि अपार्ट हुन लागेको पार्ट चाहिँ एकदम राम्रो छ। अनि पछि अब लास्टमा सँगै टाइपकै त देखायो नि, अब पार्ट 3 मा देखिन्छ होला अरू चाहिँ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। दुईजना सँगै भएको पार्ट राम्रो लाग्यो। हजुर।
जस्तो फिल्ममा अलिकति अब वियोगान्त सिनहरू पनि छ, त्यो देख्दै गर्दा कस्तो फिल गर्नुभयो?
हजुर। आफूलाई पनि झन्डै रोएको थिएँ, नरु नरु भनिरहेको थिएँ मैले।
Thank you.
Thank you.
ए, हेर्नु भएन?
हजुर, एकदमै।
हेर्नुभयो? कस्तो लाग्यो?
अहिले अब जे होस् राम्रो छ। अहिलेको भनौँ न नेपालको लभ स्टोरी मुभिजहरूमा जे होस् राम्रै गर्छ, एक्टिङ पनि राम्रो छ, प्रदीप भाइको राम्रो छ, अनि हाम्रो बहिनीको पनि राम्रो छ, अश्लेषाको पनि राम्रो छ, सन्तोष दाईको चाहिँ राम्रो लाग्यो भनौँ न, अलिकति डिफ्रेन्ट छ, एक्सन सिन पनि राम्रो लाग्यो मलाई। अरू चाहिँ हजुरको अहिलेको यङ्स्टर्सहरूको लागि चाहिँ धेरै नै निकै राम्रो छ, राम्रो प्रभाव पार्छ।
हस्, thank you.
Welcome.
यता प्लिज। हेर्नुभयो मुभी? हेर्नु भएको छैन? अब हेर्ने, तपाईँले हेर्नुभयो?
मैले हेरेँ, एकदम राम्रो छ।
कस्तो लाग्यो? कुन चाहिँ पार्ट
तपाईँको लभ स्टोरीदेखि लिएर तपाईँको फाइट सिन पनि राम्रो लाग्यो, समग्रमा राम्रो छ।
यो भयो हुन्थ्यो भने त्यस्तो केही छ?
यो भए हुन्थ्यो भन्दा पनि जे छ त्यसमै चित्त बुझाउने हो, रमाइलो लिने हो होइन, जे होस् राम्रो लाग्यो।
लोकेसनहरू पनि अलिकति नयाँ खालको देखाइएको छ।
लोकेसन नयाँ छ तपाईँको नेपालकै सिनहरू पनि एकदम राम्रो राम्रो छ होइन, विगत ठाउँमा धरी गएर गरेको सिनहरू छ, त्यो त्यो विदेशको सिन नेपाली सबै मिक्स गरेर राखेको एकदम मन पर्यो।
मेकिङ कस्तो लाग्यो?
ठिक छ सबै, खोट लगाउने ठाउँ छैन, मैले चाहिँ देखिनँ है। 10मा 9 चाहिँ स्योर, 10मा 10 चाहिँ नभनौँ, 10मा 9 स्योर।
आउनु न तपाईँ, मुभी हेर्नुभयो? हेर्नुभयो?
अँ हेरियो, एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो? के राम्रो लाग्यो नि?
मलाई हिरो राम्रो लाग्यो।
कुन चाहिँ पार्टले अलिकति मन छोएको कुरा के छ?
मान्छेको सबै पार्ट छ है, सबै।
रुनु त भएन नि।
रुन त अलिअलि आँसु आएको थियो, तर प्रेमलाई हेरेर चित्त बुझाएँ।
प्रेमले कुटाइ खाएको कस्तो लाग्यो?
एकदम रुन मन लागिरहेको थियो होइन, भएको भए नि मैले त्यहीँ गएर पिटिदिन्थेँ, के गर्ने। यो मुभीमा गुन्डै नभइदिए हुन्थ्यो जस्तो कि, अब के गर्ने है।
गुन्डा भएको कस्तो लाग्यो नि?
गुन्डा भएको कस्तो लाग्यो? नराम्रो, एकदम नराम्रो।
गएर झापड हानिदिन्थ्यो भने प्रेमलाई हाने
नराम्रो लाग्यो गुन्डा भएको।
प्रदीपलाई कुटेको मन परेन?
परेन। हजुर।
मुभीलाई रेट दिनुपर्ने रेटिङ गर्नु भने कति दिनुहुन्छ?
10 out of 10।
10 out of 10।
हजुर,
100, 101।
10।
A out of 10, 10 out of 10।
10मा 10?
अँ, 10मा 10।
किन नि?
त्यहाँको हिरोइन पनि राम्रो छ, प्रदीप त मेरो फेभरेट हो, प्रदीप पनि झन् राम्रो, त्यहाँ गुन्डा नहुनु पर्ने।
प्रदीप अब यसरी अलिकति फरक लुक्समा पनि देख्नु भएको छ, हुनुभएको छ, कस्तो
त्यो त झनै राम्रो छ।
प्रदीपको बारेमा केही नभन्नु, त्यो सबैभन्दा राम्रो।
तपाईँले हेर्नुभयो कस्तो लाग्यो?
एकदम राम्रो छ।
कुन चाहिँ पार्ट?
स्टोरीको सबभन्दा फर्स्टमा डेथ भएको थियो है, यसमा चाहिँ दुईजना मिलेको देखेँ, त्यो एकदम राम्रो छ। अनि सबै राम्रो लाग्यो मलाई त।
लास्टमा डेथ भएको भए हुन्थ्यो भने त्यस्तो त केही लाग्यो?
नै, फर्स्टमा हेरेर चाहिँ त्यो पुगेको थियो।
प्रेम गित 3 निकाल्नु चाहिँ त्यही हिरो हिरोइन राख्नुपर्छ।
त्यहाँबाट रमाइलो भयो। यति बेला हामीले दर्शकको प्रतिक्रिया लिइरहेका छौँ र मैले देखिरहेको छु मुभीमा कमेडी भूमिकामा देखिनु भएको थियो शिशिरजी हुनुहुन्छ। हेलो शिशिरजी।
प्रोड्युसर मात्रै होइन, एक्टर पनि हुनुहुन्छ उहाँ।
हेलो, एकदम व्यस्त हुनुहुन्छ नि,
हजुर नमस्ते। ए अब हिरो हिरोइन छैनन्, मैले मात्रै पालो पाइरहेको छु आज।
कस्तो लाग्यो अब दर्शकसँगै बसेर हेर्दै गर्दाखेरिमा?
एकदम मजा लाग्यो। सबैले अब हिरो हिरोइन कलाकारहरू यहीँ छन् भन्ने हिसाबले रेस्पोन्स गरिरहनु भएको थियो होइन, वा अब इन्डिभिजुअलै कमेन्ट आइरहेको थियो र चाहिँ हाफ टाइममा पनि सबैले राम्रो भन्नुभयो र मेरो क्यारेक्टर पनि छोटै भए पनि मिठो छ, राम्रो छ भन्नुभयो र चाहिँ अलिक धेरै खोजिरहनु भएको थियो।
पुरै मुभी त हेर्नु भएको थिएन नि आफूले त,
मैले पुरै के हो अलिकति नै हेरेँ, त्यो डबिङमा मात्रै आफ्नो रोलहरू हेरेको थिएँ, त्यति हो।
के भन्नुभयो दर्शकले चाहिँ?
दर्शकले एकदम राम्रो। मलाई त अब कमेन्टहरू त्यस्तो धेरै ए तपाईँको एक्टिङ बबाल लाग्यो भन्ने कमेन्टहरू भन्दा पनि जहाँ छु त्यसले चाहिँ रमाइलो गराएको छ भन्ने कुराहरू भएको छ होइन। र अब राम्रो एक्टर हो भन्ने चिन्नु पनि भएको छ उहाँले, एक्टिङ पनि गर्छ यो मान्छेले धेरै राम्रो भन्ने हिसाबले पनि अब भनिराख्नु नपर्ला भनेर पनि होला सायद होइन।
समग्र फिल्मलाई लिएर चाहिँ तपाईँको चाहिँ आफूलाई लागेको कुरा यो भइदिए हुन्थ्यो अथवा यो पार्ट चाहिँ बेस्ट छ भने?
मलाई यो फिल्मको बेस्ट पार्ट लाग्यो भनेको जुन नेपाल र चाहिँ बर्मा थाइल्यान्डसँगको सम्बन्ध र चाहिँ त्यो सम्बन्धमा अलिकति आएको फाटो र फेरि जोडिएको कुराहरू अनि देश प्रेम क्या, एउटा बर्मामा रहेको एकजना बुढी मान्छेले होइन, भुवनचन्दले त्यो क्यारेक्टर गर्नुभएको छ, आफ्नो नेपालप्रति कसरी त्यहाँबाट माया दर्शाइरहेछ भन्ने कुराहरू यस्तो मन छुन्छ। नेपालप्रतिको माया, नेपाललाई माया गर्ने, आफ्नो देशलाई माया गर्ने सबैले हेर्नुपर्छ। तपाईँलाई धेरै ठाउँमा आँसु चुहाइदिन्छ क्या यो फिल्मले। म त प्रेम प्रेमिका हुन्छ नि, लभ भन्ने खालको कुराहरू मात्रै होला, जोडी आएर हेर्ने होला भन्ने होइन रहेछ, यो त देश प्रेमले पनि ओतप्रोत चलचित्र रहेछ।
हस्, thank you.
Welcome.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।